नमस्ते सबैजना साथीहरूलाई फेरि पनि नमस्कार। हाम्रो यस युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। सदा जस्तै आज पनि हामीले तपाईँहरूको लागि भनेर आजको दिनमा नेप्सेको अपडेट हामी लिएर आएको छौँ। अब हामी आजको दिनको नेप्से अपडेट हेर्नको लागि हामी विशेष गरी अब नेप्से अपडेटको लागि हामी आजको अवस्था हेर्छौँ। सबभन्दा पहिला हामी नेपाल स्टक एक्सचेन्जमा गएर आजको अवस्था के छ टेक्निकल्ली या हाम्रो अवस्थाहरू के छ भनेर हेर्न सक्छौँ। सबभन्दा फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ आज नेप्से सुरुवाती क्रमदेखि नै बढ्दो क्रममै थियो होइन। अलिकति तपाईँको यो टाइममा तपाईँको 12:45को टाइममा अलिकति नेप्से डाउन भएको थियो, तर यो सुरुको ट्रेन्डलाई नै कन्टिन्यू गर्ने क्रममा यहाँबाट फेरि नेप्से ब्याक भएर फेरि हल्का लास्टतिर चाहिँ घट्या हो। 9.78को वृद्धि छ र यति कम्पनीमा पोजिटिभ र यसमा चाहिँ नेगेटिभ अवस्था चाहिँ हामीले देख्न चाहिँ सक्छौँ है त। त्यसबाहेक चाहिँ हामीले हेर्छौँ भने टेक्निकली अरू पनि अवस्था हेर्छौँ भने तपाईँको बन्दीपुरहरूमा टप गेनर्स भएको थियो, लुजर्सको कुरा हुन्छ भने के बिडिसीमा लुजर्स भएको थियो, टप ठाउँमा साहस शिवम राति थियो भने भल्युमको कुरा हुन्छ भने शिवममा साहसमा भल्युम पनि थियो, टप ट्रान्जेक्सन साहस थियो भनेको त्यहाँ नर्मली दुईटै ठाउँमा आएको स्टक भनेको एउटा साहस छ एउटा शिवम भएको भएर हामी यो दुईवटा स्टकको आज एनालाइसिस पनि गर्छौँ र त्योभन्दा पहिला हामी नेप्सेको अवस्था चाहिँ आज हेर्छौँ। नेप्से टेक्निकल रूपमा कस्तो अवस्थामा थियो भनेर हेर्न हामी एकचोटि नेप्सेको अवस्था हामीले नेप्सेको अवस्था चाहिँ हेर्छौँ। नेप्से टेक्निकल रूपमा तपाईँको अहिले खासै त्यस्तो आत्तिनुपर्ने अवस्थामा छैन भनेर मैले लास्ट टाइम पनि हजुरलाई भनेकै थिएँ होइन, त्यही पनि हामी एकचोटि फेरि हेरौँ यसमा। हामीले यसलाई चाहिँ नेप्सेलाई डे टाइम फ्रेममा हेर्छौँ। डे टाइम फ्रेममा नेप्सेको अवस्था चाहिँ कस्तो छ भनेर हामी हेर्न सक्छौँ। सबभन्दा पहिला फिबोनाकी रिट्रेसमेन्ट लगाएर हामीले लगाएको छौँ यहाँनिर। फिबोनाकी रिट्रेसमेन्ट अनुसार हेर्छौँ भने यो नेप्से बढिसकेपछि फल भएपछि तपाईँको 0.618को लाइन, यो 0.618को लाइनमा अलिकति ब्याक हुन खोज्छ। यो लाइनबाट ब्याक हुन अलिकति गाह्रो त हुन्छ, तैपनि योभन्दा तल जानु भनेको नेगेटिभ अवस्था हुन्थेन। यहीँबाट ब्याक हुन खोज्नु भनेको अलिकति यो माथि जान सक्छ, तर एकैचोटि साथै जान्न, तर अलिकति अलिकति गर्दै माथि जान चाहिँ सक्छ। सो आजको दिनमा नेप्सेलाई हामीले पोजिटिभली लिनुपर्ने हुन्छ। अब स्टकको कुरा गर्नु छ भने हामी एकचोटि शिवम र हामीले त्यसपछि अर्को हामीले हेरेको थियौँ होइन स्टक कुन कुन थियो त्यसलाई हामी हेर्छौँ। एकचोटि शिवमको अवस्था हेरौँ, शिवम र साहसलाई हेरौँ। पहिला हामी साहसलाई हेरौँ। ओके, साहसको अवस्था हामी हेर्छौँ भने साहसलाई हामी टेक्निकल्ली साहसलाई एनालाइसिस गर्नुपर्छ भने कस्तो अवस्थामा छ भन्दाखेरि साहसको अवस्था टेक्निकल्ली भन्यो भने यो तपाईँको अप ट्रेन्ड अवस्थामै छ, अप ट्रेन्डमै गइरहेको छ स्टक चाहिँ है। तर अप ट्रेन्डमा त गइरहेको छ होइन, अप ट्रेन्डमा त गइरहेकै छ, खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। तर के भयो त भन्दाखेरि यसले रजिस्टेन्स लेभल जुन यो लेभलमा छ रजिस्टेन्स, यो रजिस्टेन्स लेभलमा पुगिसकेको भएर अलिकति यहाँनिर चाहिँ रिजेक्सन हुन सक्ने चान्सेस हुने भएर यहाँनिर चाहिँ हामी अलिकति केयरफुल चाहिँ हुनुपर्छ। अब इनकेस यो मार्केट माथि नै गएर यसलाई ब्रेकै गर्यो भने त माथि नै जान सक्ने भयो होइन। अदरवाइज यसलाई ब्रेक गर्न सकेन भने अभियसली यो पोइन्टमा आएर यहाँनिर फल भएर यदि माथि जानु नसके यो पोइन्टलाई, यो तलको पोइन्ट जुन हाम्रो छ यो पोइन्टलाई यदि ब्रेक गरेर यो पोइन्ट्सलाई जुन यो पोइन्टलाई योभन्दा तल आउँछ भने हामीसँग यदि यो स्टक छ भने हामी सेल डिसिजन गर्न सक्छौँ। अब यदि हामीले बाई गर्ने डिसिजन लिएको छौँ भने त बाई गर्नलाई त आजको क्यान्डलले बाई सिग्नल चाहिँ दिया हो, त्यो हिसाबले बाई चाहिँ गर्न सक्नुहुन्छ। तर बाई गरे पनि यो पोइन्टमा गिरावट हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले आकलन गर्नु पऱ्यो भने 640मै अब 690मै अब 10 पोइन्टमै गिरावटको चान्स छ भने वेट एन्ड सीको अवस्थामा चाहिँ तपाईँले यदि किन्दै हुनुहुन्छ भने एकछिन विचार गर्नुपर्ने पोइन्टमा चाहिँ यो छ है त। अब शिवमको कुरा गर्नुहुन्छ भने शिवम तपाईँको कस्तो अवस्थामा छ भन्दाखेरि शिवमको हामी हेर्छौँ भने टाइम फ्रेमको कुरा गर्छौँ भने तपाईँको हेर्न सक्नुहुन्छ यो क्लियरली यसलाई चाहिँ मुभमेन्ट गरेर यहाँ ब्रेकआउट चाहिँ गरे हो, तर यहाँ पुगेपछि फेरि तपाईँको रिटेस्ट गर्यो। सो द्याट्समा हामीले यहाँनिर चाहिँ आवरली टाइम फ्रेममा हेर्छौँ। आवरली टाइम फ्रेममा हेर्दा के देखियो भन्दाखेरि माथि त गयो, माथि त ब्रेकआउट त भयो, तर ब्रेकआउट भएपछि पनि फेरि अलि त्यसले ट्रेन्ड चाहिँ चेन्ज गरेर डाउन ट्रेन्डतिर गइरहेको छ। सो that's why एकछिन फेरि वेटिङको अवस्थामा चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब फेरि क्लियरली ब्रेकआउट भएर फेरि यदि यो यहीँबाट चेन्ज भएर यसरी जान खोज्छ भने त फेरि तपाईँले यो पोइन्टमा चाहिँ बाई डिसिसन चाहिँ लिन सक्नुहुन्छ है त। सो आज म तपाईँलाई विशेष गरी नेप्सेको के छ अवस्था भन्ने कुरा चाहिँ तपाईँलाई बताइदिएँ। अब यदि तपाईँहरूले हाम्रो च्यानल कस्तो लाग्यो, हाम्रो च्यानललाई हजुरले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्ने गरिदिनु होला होइन। र कस्तो लाग्यो भिडियो तपाईँले कमेन्ट पनि गरिदिनु होला है त। भन्दै म आजको क्लासबाट बिदा हुन्छु, आजको भिडियोबाट बिदा हुन्छु। Thank you so much for your time. Thank you so much everyone. Thank you so much.